प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज म हाम्रो च्यानल मोडर्न टेलरिङ एजुकेसनमा मार्फत एउटा यति महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु, जो चाहिँ हाम्रो टेलरिङ व्यवसायमा अनि महत्त्वपूर्ण हुनेछ भन्ने हामीले लागेको छ। आजकालको जमानामा सबै टेलरिङहरूमा प्रायःजसो छोटी मेसिनभन्दा बढी मेसिन नै धेरै जसोले चलाउने गर्नुभएको होला। अनि त्यो बढी मेसिन चलाउनमा धेरै आसानी अनि स्पिड पनि बढी दिने र मोटा पतला जस्तो कपडालाई पनि सजिलैसँग सिलाइ गर्न सकिने मेसिन हो। तर तपाईहरूलाई एउटा यस्तो कुराले हैरान दिइरहेको हुन्छ, टेक्निक थोरै तर झन्झट धेरै भएकोले गर्दा हामीले बार बार मिस्त्रीलाई पैसा दिइरहनु पर्ने हुन्छ। यसै कारण त्यो हो सेटलको टाइमिङ खराब हुनु या सिटल सर्नु। जस्तै धागो अड्क्यो, बलैले चलायो भने सिटल सर्यो, अब सियो भाँच्यो सिटल सर्यो, यस्तै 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 किसिमले हामीलाई यसले हैरानी दिइरहेको हुन्छ। यसै कारण मिस्त्रीकोमा पैसा दिइरहनु पर्ने, बोकेर लानुपर्ने आदि इत्यादि झन्झटबाट मुक्ति पाउन आज यो भिडियो मार्फत सेटलको टाइमिङ मिलाउनेतिर लगिरहेको छु। आशा छ यो सिकाइले आफूहरूलाई सक्दो सहयोग हुनेछ भन्ने आशा लिएको छु र यसको लागि तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। यसकारण सब्सक्राइब गरिदिनु होला अनि नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्ने आशा लिएको छु। अब हामी मेसिनको पार्ट हेर्नतिर जान्छौँ। सबभन्दा पहिले यो प्रेसर फुट अथवा पाइरी भनौँ, यसलाई खोल्ने। अब दाँती प्लेट खोल्ने, दाँती प्लेट खोल्ने, अब साइड प्लेट पनि खोल्ने। अब मेसिनलाई हामी यसो गर्छौँ, यो लुज भयो। अब यो स्टपर खोल्ने, स्टपरलाई पुरै बाहिर निकाल्ने। यो स्टपर हो, यसले सेटललाई अड्याउने काम गरेको हुन्छ। अब हामी सेटललाई बाहिर निकाल्छौँ, बबन केस निकालौँ। अब हामी सेटललाई यसरी बाहिर निकाल्छौँ। अब हामीले सेटललाई टाइमिङ कसरी मिलाउने भन्ने बारेमा अब हामी जाँदैछौँ। हामी सेटल लगायौँ। सियोलाई सबैभन्दा तल पुर्याउनुहोस्, सियोलाई सबैभन्दा तल पुर्याउनुहोस्। अब अलिकति सियोलाई घुमाएर उठाउनुहोस् अनि यसलाई यता ल्याएर यो जुन हुक छ ल हेर्नुहोस्, यतिमा राख्नुहोस्।
सियोको पुवालभन्दा अलिकति मासतिर खोडे भागमा यो सेटलको टुप्पो राख्नुहोस्। सियोलाई पहिला तल झार्नुहोस्, त्यहाँबाट सियोलाई उँभो लानुहोस् र ठिक्क त्यो सेटलको लाइनमा आएपछि यो सेटलको टुप्पोलाई चाहिँ लगेर ठ्याक्क त्यो खोडे भागमा राख्नुहोस्। राखिसकेपछि अब एउटा पेच यसलाई एउटा हातले अड्याएर एउटा पेचलाई अलिकति टाइट गरिदिनुहोस्, किनभने भरे सर्छ। यो पेचलाई अलिकति टाइट गरिदिनुहोस्। अब हेर्नुहोस्, यो यसो गर्दा ठिक्क पुवालभन्दा अलिकति मासतिर पर्यो। हेर्नुभयो यसरी हेरिसक्नुभयो होइन। अब हामी के गर्छौँ, स्टपरलाई टाइट गरिदिन्छौँ। अब हामी यो स्टपरलाई यहाँ राखेर यसरी यसलाई स्टपरको यो जुन टुसो भाग छ, चुच्चो भाग छ, त्यो चुच्चो भागलाई सेटलको त्यो नखमा राख्नुहोस् अनि यसलाई यहाँ पेच टाइट गर्नुहोस्। अब हाम्रो यहाँ पेच स्टपरको पेच टाइट भयो। यो सेटलको यो भागमा ठिक्क सेन्टरमा सियो पर्ने गरी, सेन्टरमा सियो परेन भने स्टपरलाई अलिकति अलिकति यता ल्याउनुहोस् र यसरी सेन्टरमा सियो परोस्। अब हामी यो मेसिनलाई ढालेर अब हामी यो सक्दो मात्रामा यो पेचलाई टाइट गर्छौँ। हाम्रो सेटलको टाइमिङ भइसक्यो सक्छौँ। हेर्नुहोस्, पुवालभन्दा अलिकति मासतिर ठ्याक्कै पर्ने गरी हाम्रो धागो सियो तल जाँदाखेरि धागो लिएर जान्छ अनि सियो अलिकति उँभो फर्केर अलिकति उँभो आउँदाखेरि धागो लत्रिन्छ। त्यो लत्रिएको धागोलाई सिटलको टुप्पोले घुमाएर लानुपर्छ। बस यति नै हो। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईहरुले केसम्म बुझ्नुहुन्न, नबुझेको कुरालाई कमेन्ट बक्समा लेखिदिनु होला र हामीलाई सेवा गर्ने मौका दिनुहोला। धन्यवाद।